सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। सो मेरो फर्स्ट क्वेसन तपाईँहरूले सुन्नुभएको छ शेर्पा सन, ग्रिस सन, कमेन्टमा लेखिहाल्नुहोस् ल। शशिकला सन खनवानमा। मैले सबैजनाले एउटा इन्फर्म, हामी जेएफटीको एक्जाम कसले पास गर्नुभयो साथीहरू, प्लिज एकपटक आफ्नो नाम अनि नम्बर छोडिदिनुहोस् ल आस्क गुरुमा। हुन्छ शशिकलाजी, शेर्पाजी, एकपटक सबैजना साथीहरूलाई भेट्न मन लागेको थियो, त्यसैले है सबैले welcome छ। पास गर्नुहुने सम्पूर्ण साथीहरूलाई welcome छ है त एकचोटि। अस्ति त शेर्पाजी आउनु पनि भएको थियो, भेट चाहिँ भएन है। ओके ल, अब हामी आजको विषय के रहेको छ त, सिधै हामी च्याप्टरमा जाँदैछौँ है त साथीहरू। आज हामी च्याप्टर इरोदोरी 8-2 को केमा जाँदैछौँ त सेन्स, आज हामी व्याकरणमा जाँदैछौँ। के को मस्ने? ओके ल है त साथीहरू, यता एकचोटि हेर्नुहोस् है त, आज हामीले के पढ्नुपर्ने रहेछ नोटिस गर्नुहोस् ल। ओके याद भयो? ओके ल, अब हामी आजको विषयमा हेर्ने। हाई सेन्सेई शेरुपा फुर्बा हाई के मास्ने। ल है त साथीहरू, आज हामीले यो लेसनमा पढ्नुपर्ने एउटा छ भब यो तो ओमैमास भन्ने एउटा फर्म छ है। योभन्दा अगाडि हामीले कति कति लेसनमा तो ओमैमास पढेका थियौँ, त्यसलाई नोटिस गर्ने है त। क्रिसान, हामीले च्याप्टर 8 कति 21 मा पनि पढेका थियौँ, मिन्नानो निहोङ्गोको च्याप्टर 21 मा पनि तो ओमैमास भन्ने कुराहरू पढेका थियौँ। कसलाई याद छ? शेर्पाजीलाई याद छ? शशिकलाजी याद छ कि छैन? कमेन्ट बक्समा भन्नुहोस् है त। हामीले पहिला पढेको हो, पढेको कुरा नै इमा ओबैतेहिरो खामोसिरेमा नै सम्झिनु भएको छ कि छैन? याद छ? म चाहिँ आज तपाईँहरूले पढ्नु भएकै यो तो ओमैमासको डिटेलली बताउने छु है, किनकि यो हाम्रो लास्ट च्याप्टर हो, राइट गाइस? हुन्छ कि हुँदैन? कमेन्ट बक्समा लेख्ने ल। यदि हुन्छ भन्नुभयो भने चाहिँ म अगाडि बढ्नेछु, ताकि यहाँनिर भव यो तो ओमैमास भन्ने फर्म र योभन्दा अगाडि हामीले पहिला पढेको कुराहरू के डिफ्रेन्ट छ सबै कुरा हेर्ने हुन्छ। ओके, त्यसो भए यहाँ हेर्नुहोस् त, यो लेसनमा अब त्यसपछि के पढ्नेछौँ भने भव रु तामेनी, यो पनि पढिसकेको फर्म थियो। त्यसपछि भव ते फर्म प्लस इमास हामीले अलरेडी सिकेका थियौँ। आरिमास, मिमास, किमास थियो भने अब हामीले यहाँनिर आगेमास, कुरेमास, मोरेमास जस्ता कुराहरूलाई कसरी बुझ्ने त्यो कुरा सिक्छौँ। ओके, भवते फर्म प्लस मोरेमास, भवते फर्म प्लस कुरेमास आदि इत्यादि सिक्नेछौँ। ल त साथीहरू, अब मेरो कुरा छ, यस रवि पौडेलजीले भन्नु भइरहेको छ कि अहिले हामीले पढ्न लागेको चाहिँ भव यो तो ओमैमास हामीले पहिल्यै पढिसकेको। This is all about N5 मा पढेका थियौँ भने यो चाहिँ N4 मा पढेका थियौँ। याद छ है, रविजीलाई पनि याद छ। शशिकलाजी साउन्ड सानो आएको छ। ओके ल है त साथीहरू, कसलाई मेरो आवाज सानो लागिरहेको छ कमेन्ट बक्समा लेख्नुहोस् ल सबैजना साथीहरू प्लिज है त, लेख्नु ल साथीहरू, साउन्ड सानो आयो भन्दै हुनुहुन्छ। शेर्पाजी कस्तो छ? रविजी मलाई सुनिरहनु भएको छ, कमेन्टमा लेखिहाल्ने है साथीहरू। अहिले नै हो सच्याउन पाउने, अहिले क्लास कन्टिन्यू हुँदै जाँदाखेरि चाहिँ फेरि गाह्रो पर्ला नि। शशिकलाजी अब सकेसम्म यहाँनिर सुनेको छ भन्नुभएको छ धेरैजना साथीहरूले, त्यसैले एकचोटि कोसिस गर्नुहोस् है। कतै धेरै सुन्नै गाह्रो भयो भने चाहिँ म साउन्ड बढाउनको लागि हाम्रो टेक्निकल भाइहरूलाई रिक्वेस्ट गरिहाल्नेछु, ठिक छ? ल अब मेरो कुरा यता ध्यान दिनु होला है त। हामीले लेसन 21 मा पढेको कुरा चाहिँ प्लेन फर्म भर्ब, राइट, त्यसपछि प्लेन फर्म एडजेक्टिभ्स र नाउनको पछाडि तो ओमैमास भनेर सिकेका थियौँ, जसको अर्थ जस्तो लाग्छ भनेर सिकेकै हो, होइन र शशिकलाजी, फुर्बाजी के छ, हो कि होइन? त्यति मात्रै भन्नुहोस् ल। Is about ठिक छ? ओके, हाई कोएगा के कोएमास ने, हाई अरिगातो गोजाइमासु। त्यसपछि हामीले 31 मा आएर के पढेका थियौँ भने भव यो तो ओमैमास भन्ने फर्म छ, जसमा चाहिँ केही गरौँ अर औँ कि भन्ने सोचिरहेको छु भन्ने चाहिँ हामीले लेसन 31 मा पढ्दैछौँ। So I am going to describe about lesson 21 then 31, right? पढेको हो नि है शशिकलाजी, त्यही कुरा कहिले इमेजिन गर्नुभयो हामीले पढ्ने जेएफटीको च्याप्टरमा पनि समावेश गरेको रहेछ, त्यो पनि के छ लास्टमा है च्याप्टर 18 मा भनेपछि त यहाँ त गहिरो कुरा पो रहेछ त। So guys, how excited you are? Excited हुनुहुन्छ के डिफ्रेन्ट थियो भन्ने कुरामा? यता हेर्नुहोस् ल, अब मैले तपाईँलाई बताउन खोजेको कुरा यहाँ गर्नुहोस् है त।
तपाईँले च्याप्टर 21 मा पढ्दाखेरि प्लेन फर्म भर्ब हैन, जसमा चाहिँ हामीले भर्ब एडजेक्टिभ नाउन भन्न खोजेको है, मैले प्लेन फर्मबाट दिइरहेको छु। तो ओमैमास भनेर 21 मा पढ्नु भएको थियो, जसको डाइरेक्टली मिनिङ चाहिँ जस्तो लाग्छ भनेर पढेकै हो, बुझेकै हो। त्यसैले के डिफ्रेन्स छ हेर्दैछौँ है त। जस्तै वाताशी वा आसिता आमेगा फुरु तो ओमैमास भनिएको छ नि फर्स्ट सेन्टेन्समा। ल साथीहरू, फेसबुकबाट तपाईँहरूले पनि क्लास लिइरहनु भएको छ, हजुरले बुझेको के हो त यो फर्स्ट सेन्टेन्सको मिनिङ मलाई नेपालीमा सेचमै गरिदिनुहोस् न त। यस रविसान ओनेगाइसिमास, शेर्पासान, शशिकलासान, क्रिसान म खाइतेको कुदासाई। नेपालको दे どういう意味ですか？早く書いてください。シェルパさん、私は明日雨が降ると思います。この前皆さんは、いろいろなところでいろいろな先生たちと勉強した言葉ですね。はあ、そう思って書いてください。何でしょうか？पढ्नु भएकै कुरा हो। सुरुमा त मैले तपाईँलाई नै सोध्ने हो। ल, मलाई भोलि पानी पर्छ जस्तो लाग्छ। यस शशिकला सान, आरिगातो गोजाइमासु ने। मलाई I think tomorrow will rain होइन, भोलि पानी पर्छ जस्तो लाग्छ अरे। अब फेरि सोही अनुसार तपाईँले बुझ्दै जाँदाखेरि यहाँ के के देख्नुहुन्छ एकचोटि हेरौँ है त। फेरि हामी त्यही त हो नि होइन प्याटर्नमा। वाताशी वा सातो सान वा गोरुफु सिनाई तो ओमैमास भन्दा चाहिँ के बुझ्ने भयो त? मलाई लाग्छ सातोजी गल्फ खेल्नुहुन्न जस्तो लाग्छ अरे होइन, त्यही बुझेको त हो नि हामीले। नेक्स्टमा थियो वाताशी वा यामादा सान वा मो खाएता तो ओमैमास। अघि मैले भनिसकेको छु नि प्लेन फर्म भबको कुरा थियो होइन। तो ओमैमास भन्दा मलाई लाग्छ सातोजी फर्किसक्नुभयो अरे कि, अर सातोजी फर्किसक्नुभयो जस्तो लाग्छ भनेका थियौँ, राइट? मलाई भोलि पानी पर्छ जस्तो लाग्छ भनेर रविजीले दिइरहनु भएको छ। नारायण घिमिरेले के भन्दै हुनुहुन्छ, भोलि पनि पर्छ जस्तो लाग्छ ओके एसएसटी भनिरहनु भएको छ है। सर्वसनले के हुनु योरुवा आमेगा फुरानाइ त ओमैमास, पर्फेक्ट, आज बेलुका पानी पर्दैन जस्तो लाग्छ भनेर लेख्नुभयो। र तपाईँको इन्डिङको लास्ट पार्ट हेर्नुहोस् त, जस्तो लाग्छ भन्नुभयो, राइट? आसिता सामुई त ओमैमास, भोलि जाडो हुन्छ जस्तो लाग्छ अरे। अर्को छ आसिता म यी तेङ्की दातो ओमैमास भन्दा भोलि पनि राम्रो मौसम हुन्छ जस्तो लाग्छ भन्यो। ल बुझिसक्नु भएको विषय हो। अब मलाई तपाईँहरूले एउटा सेन्टेन्स बनाएर पठाइदिनुहोस् न ल त। तपाईँले प्लेन फर्मबाट बनाए पनि okay, I appreciate this word. भबबाट बनाउनुहोस्, एडजेक्टिभ, नाउन जेबाट बनाए पनि एउटा सेन्टेन्स मलाई चाहियो है त। फुर्बाजीले त बनाइसक्नुभयो। सुमन अर्यालजी कोसिस गर्नुहोस् त। नारायण सान सम्झिनुहोस्, हामीले पढेको कुरा, आफ्नो व्यक्तिगत कुरा कसरी जस्तो लाग्छ भन्नु पर्यो भने कसरी गर्नु होला त? जस्तै शशिकला सान, म जेएफटी पास हुन्छु जस्तो लाग्छ भन्दा कसरी भन्ने होला? यसो गेस गर्नुहोस् है त। फुर्बाजीले चुरोट पिउनुहुन्न जस्तो लाग्छ भन्नु पऱ्यो भने कसरी भन्ने होला त? ओके, ल कोसिस गर्नुहोस् त, ट्राई गर्नुहोस्। सबिन सान सेड साउन्ड दामी छ सेन्से। रबिन पौडेल साउन्ड दामी छ। ओके, अरिगातो गोजाइमासु रबिन सान। रबिन सान साउन्ड मात्रै नोटिस होइन, मैले यहाँ भनेको कुरालाई नोटिस गर्नु पर्यो। Okay, I got it one sentence. आसिता वा उची ए इकु तो ओमैमासु, भोलि घर जाउँ कि जस्तो लाग्छ अरे। सो देस ने। अब ठिक छ है त। अरू साथीहरू बनाउँदै हुनुहुन्छ, त्यसैले मैले चाहिँ यसलाई छोडेर अर्को टपिकमा जान चाहेँ है त साथीहरू। ओके, ठिक छ। ओके साथीहरू, ठिक छ कि छैन भन्नुहोस् है। केही कन्फ्युजन छ भने please you can ask me any time. है त्यसने क्लियर हुनुहुन्छ? ओके, शेर्पा सरले फेरि नेक्स्ट सेन्टेन्स बनाउनु भयो। नेपाल जिन वा यासासी हितो दातो ओमैमासु। सो देस ने। साँच्चीकै हो शेर्पाजी, नेपालीहरू साँच्चीकै दयालु हुन्छन् जस्तो लाग्छ। एकदम ठिक छ। Sentence is a perfect sentence. दाइजोबु एन्ड अरिगातो गोजाइमासु। ठिक छ, बुझिन्छ नि है। ल अर्को हेर्नुहोस् त। वाताशी वा उमा वा याकुनी ताचु त ओमैमासु। ओके साथीहरू, मलाई यसको मिनिङ चाहियो। यो याकुनी ताचु भनेको के बुझ्नुभयो? मलाई मिनिङ मात्रै चाहियो। ओनेगाइसिमासु। सुमनजीले एउटा बनाउनु भएको छ, निहुन वा इचुका गा ताकाई। इचुका देसका तपाईँले बुक्खा लेख्न खोज्नुभयो होला है। बुक्खा गा ताखाइ तो ओमैमास, ठिक छ। निहोन इकु तो ओमैमास, रबिनजी पार्टिकल मिस भइरहेछ है। यस उपयोगी छ, यस आरिगातो युजफुल होइन त। वाताशी वा उमा वा याकुनी ताचु तो ओमैमास भन्नाले के बुझ्यौँ त? मलाई घोडा उपयोगी हुन्छ जस्तो लाग्छ, अर घोडा युजफुल हो जस्तो लाग्छ अरे होइन। यसरी बुझ्यौँ। फेरि वाताशी वा आफूलाई लागेको कुरा भएकोले कोदोमो वा सोतो दे आसोबनाकेरेबा नारानाई तो ओमैमास भन्नाले मलाई लाग्छ बच्चाहरूले बाहिर खेल्नै पर्छ अथवा बच्चाहरूले बाहिरी गेमहरू आउटडोर गेमहरू खेल्नै पर्छ, पार्टिसिपेट हुनै पर्छ भन्ने जस्तो लाग्छ आदि इत्यादि बुझ्यो है। माङ्गा वा ओमोसिरोइ दातो ओमैमास भन्नु पर्यो। ओमोसिरोइ तो ओमैमास भन्दा चाहिँ के बुझौँ त? यो ई आउने विशेषता छ नि होइन। माङ्गा इन्ट्रेस्टिङ छ जस्तो लाग्छ अरे, सजिलो छ है बुझ्नलाई। भेन्द्री दातो ओमैमास हेर्नुहोस् त है, नआउने एडजेक्टिभ्सको केसमा हामीले के गरेको छौँ त? ना एडजेक्टिभ्समा हामीले दातो ओमैमास गरेको छ भने ईमा चाहिँ प्लेन फर्म ईमा नै तो ओमैमास गरेका थियौँ। र नाउनको केसमा पनि नाउन दातो ओमैमास भनेर सिकिसकेको विषयवस्तु थियो। याद छ कि छैन? ओके, म नेक्स्ट टपिकमा जान चाहेँ है त। यति तपाईँहरूलाई याद छ है। अब मलाई एउटा सेन्टेन्स अभ्यास गरेर देखाउनुहोस् है त। हेर्नुहोस् त, खाइगी सिचुनी इमासलाई इरो तो ओमैमास भनेर चेन्ज गरे जस्तै एउटा मात्रै भनिदिनु ल साथीहरू। यो किमासलाई कसरी चेन्ज गर्नुभयो त? ल भन्नुहोस् त अब। ओनेगाइसिमास। How you solve guys, कसरी भन्ने होला? कसैलाई थाहा छ? त्यत्रो मैले एक्सप्लेन गरिसकेँ। क्रिसन पुरै दिनुहोस् न, पुरै सेन्टेन्स। कुरु is okay, कुरु त ओमैमास। यस शेर्पासान, शेर्पासानले के लेख्नुभयो त? मिरासानमा कुजिनी नानी नानी नै कुरु त होइन, किमासको प्लेन फर्म भयो के रे हो? कुरु त ओमैमास भनिदिनु भयो। ओमैमास आउनुहुन्छ जस्तो लाग्छ। पर्फेक्ट, दाइजोबु है, एकदम ठिक छ है त। ल अर्को छ ए त मारिया सानमा उन्तेन सिमासेन। साथीहरू यो सिमासेनको प्लेन फर्म के होला त? ल ताराजी मलाई सेन्टेन्स आयो है। नान देशका वाताशी म, ओके वाताशी म, तपाईँले पनि त्यस्तै लाग्छ भने नि सुमन सान। वाताशी वा सो ओमैमास ज्यानाको थिएँ, वाताशी म सो ओमैमास म लगाइदिनु भयो भने सेन्टेन्स अझ पर्फेक्ट हुन्छ ल त। सिमासेनको प्लेन फर्म हो शेर्पाजी, मासेनको प्लेन फर्म के हो? बिर्सिनु भयो अहिले आएर। ल भएन है साथीहरू। कुरु त ओमैमास ठिक छ रविजी, एकदम ठिक छ। ओके नदेशका खरे सिमासेनको प्लेन फर्म नै साथीहरूले बिर्सिनु भएछ भनेको मिलाइहाल्नु भएछ। उन्तेन सिनाई त ओमैमास। यस क्रिसान के गर्नुभयो? सिनाई होइन, एक के छ ड्राइभ गर्दिनँ जस्तो लाग्छ, सिनाई मात्र लेखे हुन्छ है, बाँकी त तो ओमैमास त आफ्नो ठाउँमा छ है। ल फेरि है त, ओइदेस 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 कुरे नानी ओइदेस वा ओइदेसको प्लेन फर्म सम्झिनु पर्यो। ल एकचोटि फेरि त्यो वर्ड मात्रै प्लेन फर्ममा छुट्याइदिनुहोस् त। यस रविचान एकदम ठिक छ। ओइदेसको प्लेन फर्म कमल सान सिनाई तो ओमैमास एकदम ठिक छ, हजुर लेख्नुभएको एकदम ठिक छ। दिपेन्द्र बहादुर साई ओके के गर्दै हुनुहुन्छ? Thank छ, ठुलो छ जस्तो लाग्छ अरे। हो अरे शेर्पा सान, यी आउने एडजेक्टिभमा दा लाग्छ अहिले आएर त ल खत्तम भयो त, पासाको त मिलेन नि त। ना आउने एडजेक्टिभ्स र नाउनको केसमा दा ओमैमास हुन्छ, प्लेन फर्म प्लस दा ओमैमास हुने भयो भने यी आउने एडजेक्टिभ्सको के हुने भयो त? अहिले आएर बिगारेको देख्दा त कान बटार्न मन लाग्छ हौ शेर्पासान। ओइ त ओमैमास गर्ने होइन र, यी आउने एडजेक्टिभ छ भने ओइ त ओमैमास, अनि कहाँ ओइ दा त ओमैमास गरिदिनु भएको, यसरी त भएन त यार। ओके बी केयरफुल है। ल अब यहाँ चाहिँ त यासुमी देश, यासुमी देशको प्लेन फर्म के हो त? ल लेखिहाल्ने, ल साथीहरू लेखिहाल्ने। बुझेरै जाने हो भने व्याकरणलाई आज मात्र नभएर भोलिको दिन पनि लाग्छ है साथीहरू, नत्र भने त म आफ्नो तरिकाले कुदाइहाल्थेँ नि। ठिक छ, धेरैजना साथीहरूलाई सेन्से यसमा हामीले पढ्नै पर्छ र भन्ने कुरा हुन्छ है, तर लास्ट च्याप्टर भएकोले तपाईँहरूले यो च्याप्टरमा पहिला पढेको कुराहरू कम्बाइन गरेको छ कि, त्यसैले बिर्सिनु भएको छ कि छैन त्यो कुरा पनि मलाई थाहा हुन्छ है। शेर्पाजीले त बिर्सिनु भएको रहेछ सानो कुरा। अब ठिक छ। यासुमी दा तो ओमैमास। यासुमी देशको प्लेन फर्म के गर्नुभयो त? दा, हैन? देशको प्लेन फर्म तपाईँले दा गरिसकेपछि त के हुने भयो त? यासुमी दा तो ओमैमास गरिदिनु भयो। एकदम ठिक छ। यो हामीले सिकेका कुरा थियो लेसन 21 को, राइट? यस, यासुमी दा तो ओमैमास। अब जानेछौँ है त साथीहरू। अब सेन्टेन्समा पनि हामीले मजाले अभ्यास त गरिसकेका हौँ नि। हेर्नुहोस् त, बुचेवा जिमुसो नि इमासु का? इए इनाइ तो ओमैमास। अह, हुनुहुन्न जस्तो लाग्छ। चुगिवा बुचेवा मौ खाएरिमास्ता का? हाई मौ खाएता तो ओमैमास गर्ने होइन त? यस, खाएता तो ओमैमास गर्ने। शेर्पा सर ठिक छ। ओइ तो ओमैमास धेरै जस्तो लाग्छ भन्नुभयो, एकदम ठिक छ है त। साथीहरू अर्को है त, अन कोम्बिनी दे कुसुरियो उते इमास का रे, त्यो कम्बिनीमा मेडिसिनहरू बेचिरहेको छ। ये ताबुन। ओके साथीहरू, यो ताबुन भनेको शब्द त मैले बिर्सेछु त हो, कसैले सम्झाइदिनुहोस् त। नान देशोका करे ताबुन, ताबुन सिरा दारेका औषधि कुदासाई। यस क्रियासान सायद, राइट? ताबुन पर्ह्याप्स, राइट? सो देसु ने। あのコンビニで薬を売っていますか？いえ、多分、多分पछि के गर्ने त? उते इनाइ त ओमैमास गर्ने होइन त? बेचेको छैन जस्तो लाग्छ भन्ने त हो नि है। सजिलो थियो है, यो हामीले गरिसकेको थियो। अर्को छ, आशिता वा योनेन तो आकिकुसु तो दोचिरा गा खाचिमासु का? कसले जित्छ रे? कि त योनेन नो होगा खाचु त ओमैमास होइन, कुन चाहिँ भन्दा एउटा चुज गर्छौँ नि हामीले, यो सिकिसकेको थियो। खागी वा दोको देसु का? अनो हाको नो नाका, नाका दा तो ओमैमास भन्न सक्नुहुन्छ है, त्यो भित्र छ जस्तो लाग्छ भनेर हामीले अभ्यास गरिसकेका थियौँ। अब यस्तै अभ्यासहरू चाहिँ तपाईँले गर्न मन लागेको छ भने साथीहरू तपाईँले प्लिज है, हुन त यो हामी इरोदोरी च्याप्टर कतिमा छौँ त? 18मा छौँ, तर पनि यसलाई फेरि रिकल गर्ने हो भने चाहिँ तपाईँहरूको हातमा भएको मिन्नानो निहोङ्गो जुन किताब थियो नि त्यसको च्याप्टर 21लाई हेर्नुहोस्, त्यसको एक्सर्साइज पार्टहरू हेर्नुहोस्, मजाले बुझिन्छ। Okay guys, okay guys, okay hi sensei भन्नुहोस् न, बुझ्नु भएको छ भने एकदम हो नि त, हामी यही किन यसमै अल्मलिने होइन, जब कि त्यो सबै कुरा पढिसकेको थियो। ओके, मैले भन्न खोजेको बुझ्नुभयो नि, यो पहिला पढेको टपिकसँग पनि रिलेटेड भएकोले मैले सानो कुरा स्टार्टिङ गरेको मात्रै हो। ओके, दिपेश सामलिङ राईसानले यो कतिको हो, N4 को कि N5 भन्नुभएको छ। दिवसान, अहिले हामीले पढ्न चाहिँ पढेको जेएफटीसँग रिलेटेड होइन। ओके, जेएफटीको कोर्स हो A2 को, र यो हामी लास्ट च्याप्टरमा छौँ, च्याप्टर 18मा। र च्याप्टर 18 को रिलेसन चाहिँ तपाईँको N5सँग नि जोडिएको छ, N4सँग नि जोडिएको छ भनेर चाहिँ मैले प्रस्तुत गरेको स्लाइडहरू चाहिँ मिक्स देख्नुभएको, बुझ्नुभयो? क्लियर हुनुभयो? ल ओके, अब जानेछौँ है त। यो पनि एक्सर्साइजको पार्टहरू छ, तपाईँहरू आफैले गर्न सक्नुहुन्छ। ओके, अब मेरो काम चाहिँ रहेको छ, यो कति च्याप्टरमा पढ्नु भएको थियो कमेन्टमा लेख्ने ल साथीहरू, कसलाई याद छ यो कुरा? याद छ? फेसबुकबाट साथीहरू तपाईँहरूले पनि रिप्लाई दिन सक्नुहुन्छ है मजाले। पहिले पढेको कुरा हो, त्यो पढेको कुरालाई रिकल गर्दैछौँ। शेर्पासन सो क्लोज, एउटा च्याप्टर बढी भयो कि जस्तो लाग्यो। ओके, हो त 32मै हो पढेको साथीहरू। ओके, ल त हामीले पढेको त मैले 31मा भनिरहेको थिएँ। ओके, सो बिर्सिनु भयो, बिर्सेछु सेन्सेई। ओके, पढ्ने बेला कहाँ कहाँ जानुहुन्छ अनि तन मन ध्यान कता हो? ओके, सो गाइस, यो हामीले पढिसकेको टपिक थियो है, जसमा चाहिँ मास्केले हामीले इकौकेमा चेन्ज गरेका थियौँ, जसको अर्थ के छ, खाइमासले खाओ भन्छ नि, खाओले के बुझ्छ साथीहरू? एकचोटि मलाई कमेन्ट बक्समा बताइदिनुहोस् त। खाइमास भनेको त तपाईँले बुझिसक्नुभयो, it's about किन्छु होइन, बाई भन्ने शब्द सिक्नुभयो भने यसको अर्थ त्यो बुझ्नुभयो भने यो खाओले बुझेको के हो त साथीहरू? खाओ। ओके, कृष्ण आरिगातो।
किनौ, राइट? के भन्नुभयो त हजुरले? किनौ रे होइन, किनौ रे होइन, किनौ भन्नुभयो नि। अब किनौ भनिसक्दाखेरि त सेन्टेन्स त कम्प्लिट छँदै छैन, करेक्ट छ त कम्प्लिट? भन्नुहोस् त कुमारजी, छ शेर्पा छन्? छैन होला नि है। What about Kedar रोकाया छन् 31मा हो नि है, राइट? हामीले पढेको अरिगातो गोजाइमासु। फेसबुकबाट नि साथीहरूले मलाई रिकल गरिदिइरहनु भएको छ, 31मै पढेको, त्यसमा कुनै डाउट नै छैन। अब 31को कुरा A2मा पनि समावेश गरेको रहेछ। समावेश A2मा चाहिँ के छ भने सानो सानो स्लाइड मात्र दिएको हुन्छ कि, त्यसैले सानो सानो स्लाइडले मात्र त टोटल्ली A2 course लिने साथीहरूले त बुझ्न त गाह्रो हुन्छ। सेन्से हामीले त यो त मिस गरेको रहेछौँ भन्ने लाग्छ नि त। त्यसैले A1 A2 को कोर्स लिँदाखेरि सबैजना साथीहरूले मेरो रिक्वेस्ट चाहिँ पहिला N5 को केही बेसिक कोर्सहरू कभर गर्नुभएको छ भने you feel easy to catch up होइन, पढ्न सजिलो हुने हो, त्यो भन्नु खोजेको है। त्यसैले A1 पढ्नेले मात्र नि पास गरेको छैन, A2 पढ्नेले मात्र पास गरेको नि छैन, सबैले मिक्स के सबैतिर नलेज बटुल्दै बटुल्दै पास गर्ने साथीहरू चाहिँ धेरै हुनुहुन्छ फेरि। त्यसैले A2मा A1 को, N5 को, N4 सबै कुरा मिक्स है। ल साथीहरू, हामीले चेन्ज गर्न त आउँछ नि कुमार ढकालजी, हामीले चेन्ज गर्न सक्छौँ? मेरो यो फर्स्ट क्वेसन हो, सकिन्छ शेर्पा सर? अब चेन्ज कसरी भएको भनेर फेरि जानु पर्यो भने त तपाईँहरूलाई धेरै ढिला होला होइन। सकिन्छ कि सकिँदैन हो रविजी? सकिन्छ, राइट? कुमार सरले नि सक्छौँ भन्नुभएको छ। Are you sure guys? सकिन्छ? ल सकिन्छ भने एकपटक फेरि लेख्ने हाई, राइट शेर्पा सर? ल है त, त्यसो भए मैले यसलाई केही पनि बताएन है त। ओके, क्रिसन सेड watashi tachi wa N san no ho no खाओ तो, खाओ मात्रै हुँदैन, खाओ तो ओमैमास भन्नुपर्ने भयो यो लेसनमा। अब जाउँ है त, जति पनि कुराहरू सिक्नु भएको थियो अब यहाँनिर मैले तपाईँलाई एक्सप्लेन गर्न खोजेको कुरा हेर्नुहोस् त। यो भन्ने प्याटर्नको बारेमा त मैले भर्खरै सानो हिन्ट्स देखाइसकेँ, याद छ नि? भर्खर मैले तपाईँलाई, भर्खर भन्नाले यो कुरा कि यो कुरा मैले भर्खरै देखाइरहेको छु। अब त्यसको पछाडि तो ओमैमास जोडिदिन जाँदै हुनुहुन्छ तपाईँ, जसको अर्थ केही गरौँ औ कि भन्ने सोचिरहेको छु भन्ने मिनिङ बताउँछ। अब क्लियर थाहा भयो? 21मा पढेको विशेषताले जस्तो लाग्छ मात्रै रहेछ र त्यसमा चाहिँ हामीले सिकेको कुरा चाहिँ नाउनले पनि plain form verb, plain form noun, plain form adjectives र प्लेन फर्म के सिक्नुभयो, नाइ फर्मले पनि लागेको छ, पास्टमा पनि लागेको छैन। तर यहाँ आएर चाहिँ कस्तो भइरहेछ त, 21को भन्दा टोटल फरक भेट्नुभयो हो कि होइन शेर्पा सर? एकचोटि कमेन्ट बक्समा लेख्नुहोस् ल। हो, यही कुरा तपाईँले A2मा पढ्दै हुनुहुन्छ कि, राइट? सिनाई त ओमैमास भन्दाखेरि के बुझ्यौँ त? गर्दिनँ जस्तो लाग्छ अरे कि, गर्दैन जस्तो लाग्छ, गर्दिनँ जस्तो लाग्छ, गर्नुहुन्न जस्तो लाग्छ भन्यौँ भने अब यहाँ चाहिँ हामीले सिक्नुपर्ने फर्म चाहिँ सियौ त ओमैमास भन्दा गरौँ के छ, गर्ने सोचमा छु, गरौँ कि भन्ने सोचिरहेको छु, त्यो अवस्थामा प्रयोग गर्नुपर्ने भयो। So it makes confusion, right? Confusion भयो कि भएन हो शेर्पाजी, भन्नुहोस् त। मलाई त सुरुमा त कन्फ्युजन नै लागेको थियो, कहाँ कहाँको कुरो ल्याइदिन्छन् हो यो व्याकरणमा पनि जस्तो लागेको थियो। What about सरस्वतीजी, हजुरले कस्तो लागिरहेछ कमेन्टमा लेख्नुहोस् ल। सङ्गीता थापाजी पनि जोइन हुनुभएको छ है, दिपेन्द्रजीले पनि है watashi wa soto de gaikoku de hatarakou to omoimasu। Okay, ठिक छ शेर्पा सर, म विदेशमा काम गर्ने सोचमा छु, अर्थात् काम गरौँ कि भन्ने सोचिरहेको छु। औँ कि होइन त साथीहरू, तपाईँले भन्नु खोजेको कुरा यहाँ छ, केही गरौँ कि होइन भन्ने सोचिरहेको छु। I am still thinking होइन, म सोचिरहेको छु। ओके, यति छ क्या साथीहरू, त्यही भएर ओके बरु यसो बेटर भए तपाईँहरूले आफ्नो तर्फबाट सेन्टेन्स बनाउँदा बेटर बुझिन्छ ल। क्रिस्तानले भन्नुभएको छ watashi wa nihongo no hon, particle चाहिँ कसले राख्ने क्रिस्तान भन्नुहोस् त? खा ओ उ। अब तपाईँको लेखेको तरिकामा पर्ने हेर्नुहोस् है त, तपाईँले के गर्ने, खा ओ उ होइन, खाओ त अब खान्जीमा लेख्नुभयो भने पनि के गर्नुहुन्छ, खाओ यो जानु पर्यो हो, खाओ त ओमैमास भन्नुपर्ने हो। ओमैमास किनौकी जस्तो, किनौकी भन्ने सोचिरहेको छु भन्नु पर्यो। अब तपाईँको प्रोनाउन्सिएसन रोमाजीमा लेख्ने हो भने का त भइहाल्यो, ओ लेख्नु पर्यो, फेरि ऊ लेख्नु पर्यो कि। तर तपाईँले लेखेकोमा चाहिँ केही पार्टिकल पनि मिसिङ छ है त, ठिक छ। यासुमिदा त ओमैमास भन्नुभएको चाहिँ दिपेन्द्रजी, त्यो हामीले 21 च्याप्टरबाट गऱ्यौँ, जसको अर्थ बिदा छ जस्तो लाग्छ मात्रै भयो। ओके, अब बिदा बसौँ कि भन्ने सोचिरहेको छु भन्नु पर्यो भने के भन्ने हो साथीहरू? You get it idea? के चाहिँ भन्ने त, ल भन्नुहोस् त। भोलि बिदा बसौँ कि भन्ने सोचिरहेको छु रे के, I am thinking. Any idea? तपाईँहरूले रिप्लाई दिनुभयो भने थाहा हुन्छ नि त मलाई पनि। र जापानिज भाषा अन्यभन्दा अलिकति फरक छ। जबसम्म तपाईँले आफूले बुझेको कुरा मलाई च्याट बक्समा छोड्नुहुन्न, इभन गलत भए पनि केही फरक पर्दैन, सिक्न पाइन्छ। यहाँनिर मिस्टेक हुँदो रहेछ भन्ने त थाहा हुन्छ, सच्याउन पनि पाइन्छ। अब म पुरै मिलाएर सेन्टेन्स बनाउँछु भन्दाखेरि त क्लास त सकिसक्छ साथीहरू। ल एकचोटि लेख्नुहोस् त। Okay, so I get it first sentence. First त होइन, शेर्पाजीले नै बनाइरहनु भएको छ। निहुन no kaisa de shigoto shinagara benkyou shiyou to omoimasu. जापानको कम्पनीमा काम गर्दै अध्ययन गर्ने सोचमा छु। It's okay, correct. यासुमौ to omoimasu. Yes, बिदा बसौँ कि जस्तो लागिरहेको छ अरू सोचिरहेको छु। ओके, ठिक छ। क्रिस्तानले भन्नुभएको छ असिता वा यासुमौ to omoimasu. भोलि बिदा बसौँ कि जस्तो अरू बस्ने सोचमा छु, अरू बसौँ कि भन्ने सोचिरहेको छु। एकदम ठिक छ, पर्फेक्ट। ल साथीहरू, यस्तै कुराहरू छ है त यहाँनिर हेर्नुहोस् त। गाईको गुदे हातरकौ तो ओमोत्ते इमास, ओमोत्ते इमास नि गर्न मिल्छ नि होइन, सोचिरहेको छु, राइट। ओमैमास जस्तो लाग्छ सोच्छ, ओमोत्ते इमास सोचिरहेको छु। सो अब यहाँ पनि धेरै वर्डहरू छ हामीले सिक्नुपर्ने अभ्यास। र मलाई एकचोटि बताउनुहोस् है त साथीहरू, ओमैमासलाई तपाईँले आफ्नो तरिकाले हेर्नुहोस् त, ओमोते इमासमा पनि आफूले कन्भर्ट गर्न सक्नुहुन्छ होइन, यसमा लान सक्नुहुन्छ, अनि ओमैमासितामा पनि लान सक्नुहुन्छ, भन्ने सोच्दै भन्नको लागि पनि लान सक्नुहुन्छ। विभिन्न फर्ममा लान त मजाले सक्नुहुन्छ। अब मलाई बताउनुहोस् त, यहाँ इकिमासलाई के छ, किकिमा सुन्छुलाई किकौ सुनौ भन्नेमा चेन्ज भए जस्तै एक नम्बरमा कसरी चेन्ज गर्ने त? ल भन्नुहोस् ल। सङ्गीता सान्सेट वाताशी वा आसिता यासुमी ओ यासुमु तो ओमैमास मिलेर नि त सङ्गीताजी, हजुरले बनाउनु भएको सेन्टेन्स चाहिँ म भोलि बिदा बस्छु जस्तो लाग्छ भन्ने भयो होइन। त्यो चाहिँ तपाईँले सिक्नु भएको च्याप्टर 21सँग रिलेटेड भयो भने अहिले मैले चाहेको सेन्टेन्स चाहिँ योसँग रिलेटेड थियो कि, ठिक छ। ओके, होन्जिचु नो hi wa sakka no shiai ni sanka shiyou to omoimasu। ठिक छ शेर्पा सान। इसोगो भन्नुभयो है साथीहरूले, इसोगो भन्नुभयो, इसोगो तो ओमैमास भन्नुभएको छ। ल ठिक छ, यो ओदोरीमासको चाहिँ के गर्ने त? सुरु गरिहाल्ने है साथीहरू, आफूले बुझेको कुरा लेख्नलाई। ओके, आज त हाम्रो तो ओमैमासमै क्लास सकिने भयो। अब धेरै छ नि है बुझ्नलाई त बाँकी नै छ, र व्याकरणले बुझ्यो भने त च्याप्टर त सजिलै सकिहालिन्छ नै। ल साथीहरूले लेखिसक्नुभयो ओ दो रिमा आयो होइन, रिलाई हामी केमा सान्छौँ? ओ साउन्डमा लाउँछौँ नि होइन, ओ दो रो उ ओ दो रो राइट, नाचौँ कि यसरी गयो होइन। सागासीमास, सागासीमास। शशिकला सान्सेट वाताशी wa JFT no shiken gogaku dekisou na suru to omoimasu। Okay, अब तपाईँको सेन्टेन्समा चाहिँ अब मैले के भन्ने है, अब सुरु त ओमैमास त गर्नुभयो, स्टार्टिङ त ठिक छ। सेन्सै नेटले काम गरेन, अर्को के छ अर्की अर्की आइरहेको छ, सुनेको जति एन्सर दिन्छु है सेन्सै। ओके ओके क्रिसान आरिगातो गोजाइमासु।
ओतोरो भन्नुभयो है साथीहरू। यो सागासीमासलाई हजुरले कसरी गर्नुहुन्छ चेन्ज? यस शेर्पासानले भनिसक्नुभयो है, सागासौ गर्नुभयो होइन साथीहरू, सागासौ भन्नुभयो। माछीमासलाई कसरी चेन्ज गर्नुभएको थियो याद छ नि? यस खाइदिएको त या या ओके मत भने अरिगातो गोजाइमासु। मतो त मत्तैमास है, पर्ख्यौँ कि जस्तो लागिरहेछ। नेमास नेमास is about second group right? Yes Rahul san arigato, Rahul Mandalji एकदम ठिक छ। सागासौ भन्नुभयो हजुरले। ने हो राइट शेर्पाजी। सेकेन्ड ग्रुप आउँदाखेरि त ने यो होइन त, चेन्ज गर्दाखेरि यो लाग्छ है। I think second नि छ, थर्ड पनि छ है यसमा। ने यो एकदम ठिक छ। यसमा चुजुके मास आयो भने के हुने भयो त? ओके अरिगातो गोजाइमासु चुजु के यो भन्नुभयो है। कन्टिन्यू गरौँ कि भन्ने भयो होइन। किमे मास आउँदाखेरि यस कबिन सान किमे यो भन्नुभयो होइन, किमे यो त मते मास। क्यो केसी मासलाई सो देश ने साथीहरूले धेरै छिटो छिटो रिप्लाई दिइरहनु भएको छ। क्यो केही सी यो त मते मास रे। ल कि मासलाई चाहिँ के गर्ने ल भन्नुहोस्। अब लास्ट वर्ड चाहिँ मैले तपाईँहरू सबैजनाको हातमा छोडिदिएँ। ओके अरे ओके कसले मिलाउनु भयो? शेर्पा सान ठिकै छ, अनि कुमार सानको पनि ठिकै छ, अरू साथीहरू कविनको पनि ठिक छ, यस राजनको पनि ठिक छ, रचनाको पनि ठिक छ, ममताको पनि ठिक छ। ओके ओके लेख्दै जाने। यस अङ्कितको पनि ठिक छ। ओके अरू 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 साथीहरू खै त फेसबुकबाट साथीहरू ढिला भयो है, एन्सर आउनु ढिला भयो। ओके सुमन सानले पनि मिलाउनु भयो। Okay correct. Okay अनि अरू कसले मिलाउनु भएको छ? देवी सानले नि मिलाउनु भएको छ, ठिक छ। यस हरिगत नै के गर्यौँ हामी? खो खो पछि के गर्ने हो? खोयो राइट, खोयो त मतेमा आउँ कि जस्तो लागिरहेछ, आउँ कि होइन, गरौँ कि खाउँ कि भन्नको लागि हामीले यो फर्म प्रयोग गर्ने रहेछौँ होइन त साथीहरू। सेन्से लाग्छलाई जापानिजमा के भन्छ अरे? ल कस्तो खाले लाग्छ ल भन्नुहोस् त शशिकलाजी, एउटा नेपालीमा सेन्टेन्स मजाले बताइदिनुहोस् त। जस्तो लाग्छ भन्नको लागि त तो ओमैमास हो नि त हामीले सिकेको, त्यो पनि च्याप्टर 21मा पढ्नु भएको थियो N5मा। त्यसले चाहिँ डाइरेक्टली आफूले जाउँ कि जस्तो लाग्छ भन्नु पऱ्यो भने हामी के गर्छौँ त? आसिता इको तो ओमैमास भोलि जाउँ कि जस्तो लाग्छ भन्नलाई सक्नुहुन्छ। खारेवा बेउकी दातो ओमैमास भन्दा ऊ बिरामी छ जस्तो लाग्छ। शशिकला सानो खारेवा हान्सामु दातो ओमैमास भन्दाखेरि शशीजीको उहाँ ह्यान्डसम हुनुहुन्छ जस्तो लाग्छ भन्यौँ हामीले। शशिकला सानमा मौसुगु जेएफटी सिकेनो उकेरु तो ओमैमास भन्नुभयो भने ओके भोलि घाम लाग्छ जस्तो लाग्छ भन्नु पऱ्यो नि। आसिता हुन त यहाँ सुन्नुहोस् ल, हारेरु देश्यो भन्दाखेरि घाम लाग्छ होला, सम्भाव्यता प्रयोग गर्ने हो भने देश्यो नै लाग्ने हो, तर तपाईँलाई आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ नि, त्यो केसमा चाहिँ हामीले के गर्छौँ त? हारेरु तो हुमैमास भन्ने हो कि आफ्नो विचार अभिव्यक्ति व्यक्त गर्दा तपाईँले सेन्टेन्समा प्लेन फर्म भर्ब प्लस तो ओमैमास गर्न सक्नुहुन्छ, ठिक छ। तर यहाँ चाहिँ औँ कि भन्ने सोचिरहेको छु भन्नु पर्यो भने चाहिँ अलिक फरक छ कि यसको प्रयोग गर्ने तरिका, यति चाहिँ डिफ्रेन्स है त। शेर्पा सान वा इका एमिसन गुरु न जिम्मुस्यो। ओके ए इकौ त ओमैमास। ओके अब तपाईँले लेख्नुभएको खान्जी एकचोटि आफै पढ्नुहोस् त। शेर्पा सान के को खान्जी लेख्नुभयो? आफै पढ्नुहोस् ल, कहाँनिर रङ भइरहेछ त, चेक गर्नुहोस् ल। ओके ल साथीहरू यति त बुझ्यौँ है। अब यसकोसँग सम्बन्धित अझै मोर प्र्याक्टिस गर्न मन लाग्छ भने साथीहरू प्लिज है च्याप्टर 31लाई एकचोटि हेर्नुहोला र त्यसको रेन्चुबीको एक्सर्साइजलाई मजाले अभ्यास गर्नुभयो भने, जस्तै एउटा दुईवटा होइन 3 4 जस्तो एक्सर्साइजलाई गर्नुभयो भने मजाले बुझिन्छ। ओके अब यहाँनिर तपाईँलाई अभ्यास गर्नलाई एउटा लगाइहाल्छु है त साथीहरू। यहाँ हेर्नुहोस् है साथीहरू, यो तपाईँहरूको लागि छ चारवटा पोइन्ट, कसले मिलाउनुहुन्छ है त। पहिला सेन्टेन्स पढ्ने कसरी सल्भ भएको रहेछ हेर्ने ल साथीहरू।
कोरेकारा दोषिमासका यसपछि के गर्नुहुन्छ? दाइगाकु नो सिकेनो उकेयौ त ओमत्तेइमास भनेको कलेजको परीक्षा दिउँ कि जस्तो लागिरहेको छ। हेर्नुहोस् त, दिउँ कि जस्तो लागिरहेको छ, अर्थात् हाम्रो अर्को बुझाइ चाहिँ दिने सोचमा छु भन्न मिल्ने रहेछ हो। दिउँ कि जस्तो लागिरहेको छ अथवा म दिने सोचमा छु, दुई थरी तरिकाले बुझ्न मिल्ने भयो। अब जाने है त, दोको न पासोको नो खाइमास्का भनेको छ नि, कहाँको ल्यापटप किन्नुहुन्छ अरे? रिप्लाई शेर्पासन, एउटा वर्ड मिस गर्नुभयो, एउटा लेटर मिस गर्नुभयो, त्यो लेटर के होला त? सम्झिने। साथीहरूले भन्नुभएको छ ठिक छ हैन, खा ओसम्म पनि छ, एउटा लेटर मिस गर्नुभयो, त्यो लेटर कुन हो त ल भन्नुहोस् त। त्यत्रो भने ओके, सरस्वती सान, सरस्वतीजीले पनि लेख्नुभयो, क्रिसान र शेर्पा सान नि रिफ्रेस गरिसक्नुभयो। औ त ओमत्ते इमास होइन, किनकि भन्ने लागिरहेको छ, अरू किनकि भन्ने सोचमा छु रे। करेक्ट कुमाल सान। अर्को छ है त, दोन्ना इए ओ चुकुरिमासका भनेको छ है, कस्तो घर बनाउनुहुन्छ? र्यौसिन तो इस्योनी सुमेरु इए ओ, नानी यहाँ के राख्ने होला त? यस, आरिगातो गोजाइमासु। शेर्पा सान वा चुकुरो तो ओमत्तेइमासु। अरे क्रिसान, चुकुरे उ होइन नि त, एउटा स्पेलिङ रङ भयो, एउटा लेटरको स्पेलिङ रोमाजीमा एउटा मात्र लेटर रङ भइरहेछ। ल भन्नुहोस् त कुन चाहिँ होला, यसो गेस गर्नुहोस् त। क्रिसान, where you did mistake now? Okay, फेसबुकबाट त मजाले मिलाइदिनु भएको छ साथीहरूले। यो देखिँदा नै आई चुकुरिमास, चुकुरिमास।どんなグループですか皆さん？チュクリマスはどんなグループ皆さん？ 1、2、3どれどれですか？チュクリマス。1グループだからね。1グループのOK, changing formは何？यहाँनिर धेरैजना साथीहरूले चाहिँ तिराउनु भएको छ। क्रिसानले चाहिँ रिफ्रेस गरिदिनुहोस् ल। हाई, इमा दाइजोबु क्रिसान। चुकुरो तो मत्तेइमास। के गर्नुभयो? चुकुरो तो मत्तेइमास। ओके।じゃあ次3番ね。ホテルはどうしますか？ホテルके गर्नुहुन्छ? 駅の近くのホテルをと思います。Okay, शेर्पा अरिगातो। शशिकलाजी, यो हामीले पढिरहेको च्याप्टर A2 को 18 नै हो, तर यो 18 को रिलेसन चाहिँ तपाईँले पढ्नुभएको मिन्नानो निहोङ्गो च्याप्टर 21सँग रिलेटेड छ भन्ने कुरा मैले अघि बताइसकेँ। अहिले मैले एक्सप्लेन गरिरहेको चाहिँ च्याप्टर 31सँग रिलेटेड छ भनेको हो कि। त्यसैले A2 कोमा चाहिँ जति पनि ग्रामरको फर्म थियो छोटो टपिक मात्र दिएर क्लोज गरिदिएको छ, तर मैले तपाईँलाई अझै डिटेलली बुझाउन खोजेको मात्रै हो है शशिकलाजी। तपाईँले N4 पढिरहेको छु भन्ने चाहिँ नसोच्नु होला, N4सँग रिलेटेड कुरा पनि A2मा पढ्नु पर्दो रहेछ भन्ने सोच्ने हो कि अहिले। अब क्लियर हुनुभयो के डिफ्रेन्ट रहेछ भन्ने कुरा? यति हो कि मैले बुझाउन खोजेको, ठिक छ? खै त ठिक छ भने हाई सेन्से भन्नु होला। ल साथीहरूले लेखिसक्नु भयो है त। यो याकु सियो तो मत्तेइमास होइन। स्टेसनको के छ, स्टेसन नजिकैको होटेल बुकिङ गरौँ कि जस्तो लागिरहेको छ, अरू बुकिङ गर्ने सोचमा छु भन्न खोजेको हो नि है। फेसबुकबाट साथीहरूले त मजाले दिनुभएको छ, लाइक सविताले दिनुभएको छ, राइट। त्यसपछि दिपेन्द्र बहादुर सानको चाहिँ कहाँ जानुभयो? सोगो। ओके, अर्को रहेछ है त। ल अब यता निचियोबी नो आसा नानी योशिमासु का, आइतबार बिहान के गर्नुहुन्छ? के खाइए? के गर्ने? के खाइएपछि मलाई त थाहा छैन है, के गर्ने? ओके, शशिकला सान वान मोर मिसिङ, एउटा लेटर मिस्टेक भयो, मिस भइरहेछ। अब सोच्नु त कुन चाहिँ मिस भयो होला त? एउटा मात्रै लेटर मिस भएको छ शशिकलाजी, त्यो मिस गर्नुभयो भने त सेन्टेन्स कम्प्लिटै हुँदैन नै। फेरि मजाले भन्छु, यसमा सेन्टेन्स कम्प्लिट नै हुँदैन हजुरको। एउटा लेटर मिस भएको छ, कुन चाहिँ लेटर हो? अघि क्रिस्तानले मिस गर्नुभएको थियो, बट उहाँले रिफ्रेस गरेर बुझिसक्नुभयो कि मैले कहाँनिर लेटर मिस गरेछु, बिगारेछु भन्ने। शशिकला अब अगाडि आउनुहोस् त, कान बटार्छु अब चाहिँ। अरे शशिकलाजी हेर्नुहोस् त, इ क उ गर्नु पऱ्यो नि त, हजुरले त के गरिदिनु भयो त? इ को कु गर्नुभयो, यहाँनिर रङ भयो कि शशिकलाजी बुझ्नुभयो? This is wrong way, यहाँनिर मिस्टेक गर्नुभयो हजुरले। Is that clear? अब बुझ्नुभयो? खै त शशिकलाजी बुझेको छ भने हाई सेन्सेई मात्र भन्ने, बुझेकै छैन भने इएसएन चाहिँ बुझिनँ भन्नुहोस् ल। के छ साथीहरू? ओके शशिकलाजी प्लिज है, आफ्नो पर्सनल बुझाइ भन्ने हो, व्यक्त गर्ने हो। साथीहरूको प्रेसरमा त हुनुहुन्न, एक्लै इन्जोय गर्दै पढ्नु भएको छ। अब क्लियर हुनुभयो? ल आरिगातो गोजाइमासु। अब हामीले नाउनो तामेनी भनेर पनि पढेका थियौँ। हुन त अब यो चाहिँ हामीले कति लेसनमा पढेका थियौँ साथीहरू? नाउनो तामेनी 40 लेसनमा, 42 मा पढेका थियौँ। हेर्नुहोस् त, रुट भर्ब प्लस के छ, प्लेन फर्म भर्ब प्लस तामेनी गरेका थियौँ है। तर तामेनी फर्म यतिमा मात्रै सीमित नभएर नि हामीले डिक्सनरी भर्ब प्लस नाउनको होइन, नाउनमा हामीले तामेनी युज गर्न मिल्छ, जसको अर्थ हुन्छ के छ त यहाँनिर को लागि भनेर सिक्छौँ। यो चाहिँ हामीले कति लेसनमा पढेका हौँ? लेसन 42 मा पढेका हौँ नि, हो कि होइन शशिकलाजी? एकचोटि बताइदिनुहोस् त, हो या होइन? के छ विचार? होइन? खै त हो भने हाई भन्नुहोस् ल। अब बुझ्नुभयो नि हामीले A2 मा पढिरहेको व्याकरणको फर्महरू किन अरू लेसनसँग सम्बन्धित रहेछ भन्ने कुरा थाहा पाउनुभयो र तपाईँलाई बुझ्न किन सजिलो लाग्यो अथवा बुझ्न किन गाह्रो लाग्यो, दुइटै कुरा क्लियर हुनुभयो होला, राइट शेर्पाजी? बुझ्नुभयो? A2 मा अझै प्रष्टसँग नदिएको कुरा हामीले पहिला पढेको कुराबाट रिभाइज गर्न सक्यौँ, हो। त्यही भएर यो लेसन चाहिँ च्याप्टर 42सँग रिलेटेड थियो, हो कि होइन? अब यसलाई डिटेलली बुझ्ने हो भने त अझै के के छ नि होइन? हेर्नुहोस् त, डिक्सनरी भर्ब प्लस नाउन भनेर सिक्नु भएको छ, को लागि भनेर हामीले लेसन 42 मा पढ्दैछौँ। जस्तै इएओ खाउ तामेनी, हेर्नुहोस् है, यो प्लेन फर्म भर्ब भयो होइन, डिक्सनरी भर्ब। चुकुरु तामेनी घर बनाउनको लागि, किन्नको लागि, भविष्यको लागि, परिवारको लागि, इसेकेनमै हतारकीमा सक्दो मेहनत गर्छु भन्ने फर्म च्याप्टर 42 मा पढेका थियौँ। हो, यही कुरा तपाईँहरूलाई मैले रिभाइज गराएको मात्रै हुँ। अब थाहा पाउनुभयो हामीले एम्बिसन गुरुमा एकोहोरो नभइकन नि पहिला पढेको कुरालाई केलाई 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 बुझाइरहेको रहेछु। अब बुझ्नुभयो? How you feel guys? बुझ्न सजिलो छ त कि गाह्रो लाग्यो? ल भन्नुहोस् है, आफूले लागेको व्यक्तिगत कुरा मजाले खोल्न पाइन्छ। ल साथीहरू, भोलिको क्लास हामीले तामेनीबाट सुरु गर्नेछौँ है त। ओके गाइस, र व्याकरण बुझिसकेपछि त फेरि सबै कुरा प्रष्ट हुन्छ, किनभने हामीले यो लेसनमा हामी के गर्दैछौँ, नयाँ वर्डहरू पढ्दैछौँ, भिडियोहरू हेर्दैछौँ होइन, अनि आफ्नो उद्देश्य, आफ्नो आशा, आफ्नो होप, सपनाको कुराहरू चाहिँ यो लेसनमा गरिन्छ कि च्याप्टर 18 मा। अब जापान गइसकेपछि के गर्नुहुन्छ, कसको लागि गर्नुहुन्छ, प्रपोज के हो, यो ड्रिम के हो भन्ने कुरा यो लेसनले तपाईँहरूलाई सिकाइदिन्छ। त्यसैले यो लेसनमा जानुभन्दा अगाडि हामीले पहिला पढेको च्याप्टरसँग रिलेटेड टपिक भएकोले आज धेरैजना साथीहरूलाई N5 र N4 पढेको फिल आइरह होला हो। शशिकलाजी हजुरले त्यस्तै आएर मलाई सोध्नुभयो नि है, शेर्पासान इमामादे वा यी त मैमा। ओके ल साथीहरू, एनिवे आज हामी यति गर्नेछौँ। मिनासान मोत्तो गाम्बाते कुदासाई र भोलिको लागि तामिनी फर्म च्याप्टर कति रिभाइज गर्ने त भन्नुहोस् त, च्याप्टर 42 एकचोटि रिभाइज गर्नु होला है साथीहरू। You feel easy to learn, एकदम पढ्न र बुझ्न सजिलो हुनेछ। ओके गाइस, ओके खै त हुन्छ सेन्से भनेको खै त। ओके ज्या अरिगातो गोजाइमासु केवा बाई, ज्या माता ने। बाई।